नमस्ते साथीहरू, आज पुनः फेरि यहाँहरूलाई इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म रामबाबु लामा। साथीहरू, आज फेरि मैले अर्को नयाँ भिडियो ल्याएको छु। यो भिडियो चाहिँ सूर्यज्योति लाइफको इन्सुरेन्स प्लान अन्तर्गत छ। यो इन्डोमेन्ट प्लान सावधिक जीवन बिमा योजना हो। साथीहरू, मेरो यो योजनामा जानुभन्दा अगाडि तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। सब्सक्राइबको लागि तलको बटन आइरहेको छ, त्यो बटनमा थिच्नुहोला। त्यो बेल आइकनमा तपाईँले दबाउनु भयो भने मैले अपलोड गरेको भिडियो चाँडोभन्दा चाँडो तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ हामी बिमा पोलिसीतिर।
आजको प्लान छ सूर्यज्योति लाइफको सावधिक जीवन बिमा योजना। अब यो प्लान अन्तर्गत बिमा गर्दाखेरि बिमितले के के लाभ पाउनुहुन्छ, यसको विशेषता के हो हैन, यो सम्बन्धी छोटो जानकारी दिन गइरहेको छु। बिमा योजनाका विभिन्न शर्तहरू छन्। न्यूनतम, अब यसमा कति न्यूनतम बिमाङ्क रकम 25,000 को पनि गर्न सक्नुहुन्छ बिमितले हैन। यो चाहिँ बिमाङ्क रकम हो, 25,000 प्रिमियम होइन साथीहरू, 25,000। अनि अधिकतम बिमाङ्क रकम यसमा बिमितको आय अनुसार जति उहाँले तिर्न सक्नुहुन्छ वार्षिक रूपमा त्यो अनुसारको गर्न सक्नुहुन्छ। अर्को छ न्यूनतम बिमा अवधि 5 वर्षको लिन सक्नुहुन्छ उहाँले भने अधिकतम बिमा अवधि 54 वर्षसम्म उहाँले टर्म राख्न सक्नुहुन्छ। साथीहरू, यो 54 वर्षसम्म यो एउटा इन्डस्ट्रीमा यस्तो एउटा योजना हो जसले आफूले चाहेको जति टर्म राख्न पाउने र थोरै एमाउन्टले पनि म्याक्सिमम ठुलो बिमाङ्कको कभर गर्न सक्ने गरी बिमा गर्न सकिन्छ यो प्लानमा। यसमा न्यूनतम प्रवेश उमेर 16 वर्षभन्दा माथिको, 16 वर्षदेखि माथिको व्यक्तिहरूले यो प्लान लिन पाउनुहुन्छ। त्यसै गरी अधिकतम प्रवेश उमेर भनेको 60 वर्ष। साथीहरू, 60 वर्षभन्दा माथिको मान्छेले चाहिँ यो बिमा पोलिसी लिन पाउनुहुन्न। अब त्यस्तै गरी अधिकतम बिमा समाप्ति उमेर चाहिँ 70 वर्ष। कोही मान्छेले बिमा पोलिसी लिनुभएको छ भने उहाँले 70 वर्षको उमेरमा चाहिँ म्याच्युरिटी खाइसक्नुपर्ने हुन्छ। फर इक्जाम्पल, यो 60 वर्षको उमेरको मान्छेले यो बिमा पोलिसी लियो भने उहाँले 10 वर्ष, 70 वर्षमा उहाँले रिटर्न पाइसक्नुपर्ने हुन्छ। त्यसैले उहाँले 10 वर्ष मात्र टर्म लिन पाउनु। बिमा शुल्क भुक्तानी तरिका वार्षिक, अर्धवार्षिक र त्रैमासिक रूपमा तिर्न सक्नुहुन्छ। बिमा शुल्क भुक्तानी अवधि बिमा अवधि बराबर तिर्न सक्नुहुन्छ उहाँले। अनि त्यस्तै गरी यो बिमा योजनाका लाभहरू के के हुन् त भन्दाखेरि जस्तै बिमा अवधि समाप्त हुने मितिमा बिमाङ्क तथा नियमअनुसार बोनस रकम एकमुष्ट भुक्तानी दिने। अर्को छ बिमा अवधिभित्र बिमितको कुनै पनि कारण मृत्यु भएमा पुरा बिमाङ्क रकम र नियम अनुसार बोनस रकम र एकमुष्ट भुक्तानी दिने। अर्को छ दुर्घटनाको कारण मृत्यु भएमा दोहोरो बिमा लाभ हुने। अर्को छ दुर्घटनाबाट पूर्ण अशक्त भएमा बाँकी अवधिको बिमा शुल्क छुट हुने, जस्तै एडिबी, पिटिडी, पिडब्लुबी अप टु 1 करोड भनेको उहाँले 1 करोडसम्मको बिमा जतिको गरे पनि, जस्तै 1 करोडको बिमा गर्ने मान्छेले 1 करोडसम्मकै दुर्घटना लाभ, 1 करोडसम्मकै अपाङ्ग भत्ताको रूपमा उहाँले पाउन सक्नुहुन्छ। अर्को छ दुर्घटनाबाट पूर्ण अशक्त भएमा बिमाङ्कको आधारमा कम्तीमा पनि 10 वर्षसम्म मासिक अशक्त सुविधा प्राप्त गर्ने, जुन एमआइबी को कुरा गरेको छ। यो कुनै पनि बिमितले बिमा गरेको केही समयपछि उसको चाहिँ दुर्घटनामा पर्यो, उहाँ पूर्ण रूपमा अपाङ्ग भयो, काम गर्न नसक्ने अवस्था भयो, अब उहाँले आर्थिक आय आर्जन गर्न सक्दैन भने उहाँले 10 वर्षसम्म यो बिमाबाट मासिक रूपमा पैसा पाउन सक्नुहुन्छ। अनि अर्को 35वटा घातक रोग विरुद्धको 50 लाखसम्मको उपचार खर्च पनि पाइन्छ यो बिमा पोलिसीमा। अर्को छ सहुलियत दरमा नियमअनुसार ऋण लिन पनि पाइन्छ यो पोलिसीमा है। त्यसरी यो पोलिसी एकदम इन्डस्ट्रीको सबैभन्दा थोरै प्रिमियममा जसले पनि गर्न सक्ने र जति वर्ष पनि टर्म राख्न सक्ने एउटा राम्रो सजिलो पोलिसी हो यो। अब साथीहरू, यसले कसरी काम गर्छ त यो पोलिसीले चाहिँ सूर्यज्योति सावधिक जीवन बिमा योजना, how does it work हैन, यसले कसरी चाहिँ काम गर्छ भनेको मानौँ न यहाँ एकजना मान्छे 20 वर्षको उमेरको छ र उसले चाहिँ 20 वर्षको उमेरमा बिमा गर्छ, 20 वर्षको उमेरमा बिमा गर्छ, उसले प्रिमियम चाहिँ 76,515 रुपियाँ उहाँले प्रिमियम तिर्नुहुन्छ। उहाँले यो प्रिमियम तिर्नको लागि दैनिक 210 रुपियाँ बचत गर्न सक्नुहुन्छ। अब दैनिक 210 रुपियाँ बचत गर्दाखेरि उहाँले कति लाखको बिमा गर्न सक्नुहुन्छ भन्दाखेरि 15 लाखको बिमा गर्न सक्नुहुन्छ। यो सम एस्योर्ड एमाउन्ट भनेको बिमाको रकम हो, यो 15 लाखको बिमा गर्न सक्नुहुन्छ। उहाँले टर्म कति राखेको छ भन्दाखेरि टर्म चाहिँ 20 वर्षको। यहाँ 40 वर्ष ओल्ड, 40 इयर्स ओल्ड भनेको मतलब के हो भन्दाखेरि 20 वर्षको उमेरमा उहाँले बिमा गर्यो, 20 वर्ष अवधि टर्म राख्यो भने उहाँको 40 वर्षको उमेरमा यो पोलिसी म्याच्युरिटी हुन्छ। अब उहाँलाई के के सुविधा पाइन्छ त भन्दाखेरि अघि एडिबी, एडिबी प्लस पिडिटी अनि पिडब्लुबी, सिआई 35 वटासम्म पाउनुहुन्छ उहाँले। यो क्रिटिकल इलनेस 15 लाख रुपियाँ उहाँले पाउनुहुन्छ। 35 वटा डिजिज, कुनै पनि डिजिज डायग्नोसिस भयो, कुनै पनि रोग पत्ता लाग्यो भने अब डाक्टरले यो कुरालाई सिफारिस गर्यो भने उहाँले 15 लाख रुपियाँ चाहिँ पैसा खर्च गर्न अथवा उपचार गर्नको लागि उहाँले यो रकम पाउनुहुन्छ। यो एकै किस्ता तिरेर 3 महिनापछि यो रोग लागेको हुनुपर्छ। यो अवस्थामा यो 15 लाख रुपियाँ उहाँले उपचार गर्न पाउनुहुनेछ। अर्को छ टोटल पर्मानेन्ट डिसेबिलिटी भनेको छ। कुनै पनि मान्छे बिमा गरिसकेपछि एक्सिडेन्टको कारणले उहाँको पर्मानेन्ट टोटल डिसेबिलिटी, स्थायी रूपमा अपाङ्गता भयो भने उहाँले चाहिँ यो र यो सुविधा पाउनुहुन्छ। जस्तै 15 लाख बराबर एमाउन्ट पाउनुहुन्छ र 15 लाखलाई 120ले डिभाइड गर्दाखेरि 12,500 मासिक हुन्छ। यो भनेको 10 वर्ष हो। 10 वर्षसम्म 12,500को दरले उहाँले पाइरहनुहुन्छ यो सुविधा। अर्को छ उहाँलाई प्रिमियम वाइभर बेनिफिट भनेको छ। अघि प्रिमियम वाइप हुन्छ, उहाँले बाँकी किस्ता जति छ त्यो किस्ता पनि तिर्नु पर्दैन। अर्को छ उहाँले एक्सिडेन्टल डेथ भएर मृत्यु भएको खण्डमा 30 लाख प्लस बोनस पाउनुहुन्छ। यो चाहिँ एक्सिडेन्टल सुविधा हो। अर्को छ नर्मल डेथ भएर उहाँको डेथ भएको केसमा चाहिँ 15 लाख प्लस बोनस उहाँले पाउनुहुन्छ नर्मल डेथमा। अनि अर्को चाहिँ म्याच्युरिटीमा उहाँले कति एमाउन्ट पाउनुहुन्छ भन्दाखेरि म्याच्युरिटीमा सम एस्योर्ड 15 लाख रुपियाँ भयो। अनि एकुमुलेटेड बोनस भनेको बोनसमा 82,500 वार्षिक बोनस र 20 वर्षको लागि हिसाब गर्दाखेरि उहाँले 16,50,000 रुपियाँ चाहिँ बोनस पाउनुहुन्छ। टोटल गर्दाखेरि उहाँले 31,50,000 पैसा चाहिँ पाउन सक्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, दैनिक रूपमा उहाँले 210 रुपियाँ सेभिङ गरेर वर्षमा 76,000 रुपियाँ प्रिमियम तिरेर र यत्रो रिस्क कभरेजहरू, सबै रिस्क कभरेजहरू पनि सुविधा पनि लिएर अन्तिममा उहाँले 31,50,000 रुपियाँ उहाँले एकमुष्ट पैसा पाउनुहुन्छ। भनेपछि बिमा गर्दाखेरि कति राम्रो, कति फाइदा हुन्छ भन्ने कुरा तपाईँले यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। र अर्को कुरा बिजनेस, साथीहरू म बिमा गर्दिनँ भन्ने कोही साथीहरूको पनि कुरा हुनसक्छ, त्यो उहाँले भन्न पाउनुहुन्छ। तर साथीहरू यदि बिमा गरेन भने तपाईँसँग यत्रो पैसा चाहिँ 20 वर्षको अवधिमा तपाईँले यत्रो पैसा जोगाउन सक्नुहुन्छ त, यत्रो पैसा एकुमुलेट गर्न सक्नुहुन्छ त? तपाईँले बिमा नगरेको खण्डमा यो पैसा हराएर पनि जान सक्छ होला। सक्ला तपाईँले यो पैसा म लगानी गर्छु भन्न सक्छ। वार्षिक 76,550 रुपियाँ, 515 रुपियाँ तपाईँले तिरेर कुन बिजनेस गर्न सक्नुहुन्छ? कोही मान्छेले यति पैसा लगानी गरेर बिजनेस गर्न सक्ने अवस्था त हुँदैन। अब त्यसपछि बिजनेस गर्न सक्नु होला, तपाईँसँग राम्रो आइडिया पनि हुनसक्छ, बिजनेस पनि गर्न सक्नुहुन्छ। तर त्यो बिजनेस गर्दैमा तपाईँको बिजनेस भनेको जोखिम हो पनि हो, प्लस कमाउन पनि सक्छ। यो बिजनेसमा जहिलेसुकै के हुन्छ, प्लस एन्ड माइनसको खेल हुनसक्छ, तर तपाईँमा लस पनि त जान सक्छ नि त। अर्को कुरा यो सबै रिस्क कभरेजहरू, यो सबै फाइदाहरू पनि त तपाईँले नपाउन सक्नुहुन्छ बिजनेसमा। त्यो त तपाईँले बिजनेसमा लगानी गर्दाखेरि त्यो पैसाले यो खालको सुविधा त पाउँदैन। अर्को कुरा बिजनेस गर्दा गर्दा यस्तो खालको कुनै रोगबाट तपाईँलाई अप्ठ्यारो पर्यो, तपाईँलाई कुनै एक्सिडेन्टल्ली कुनै किसिमको तपाईँ पर्मानेन्ट टोटल डिसेबिलिटीको अवस्थामा आइपुग्यो भने तपाईँलाई यो खालको सुविधाहरू त तपाईँले पाउनुहुन्न। अब अर्को कुरा तपाईँले म एफडीमा राख्छु पनि भन्न सक्नुहुन्छ, तर एफडीमा तपाईँले यस स्योर अवश्य पनि तपाईँले प्लस त हुन्छ, तर नो रिस्क कभरेज। यो एफडीमा तपाईँले राख्नुहुन्छ, तर एफडीमा राख्यो यो 76,000 रुपियाँ तपाईँले एफडीमा राख्नुभयो कुनै ब्याङ्कमा, त्यो एफडीमा राखेको 6 महिनापछि अथवा 1 वर्षपछि एक्सिडेन्टली तपाईँको चाहिँ पर्मानेन्ट टोटल डिसेबिलिटी भयो भने तपाईँले पाउने भनेको त यही सुविधा 76,000 प्लस बोनस पाउनु हो। तर बिमामा के हुन्छ त भन्दाखेरि अब तपाईँले उपरान्त कुनै पनि प्रिमियम पनि तिर्नु परेन, उल्टो तपाईँले मासिक रूपमा भत्ता पाउनुभयो 12,500 रुपियाँ र अन्तिममा बिमाङ्कको के अरे बिमा म्याच्युरिटीको समाप्तिमा तपाईँले फेरि बिमाङ्क प्लस बोनस पनि तपाईँले पाउनुभयो। त्यो बेलामा बोनस चाहिँ तपाईँले जति किस्तासम्म तिरेर पर्मानेन्ट टोटल डिसेबिलिटी हुनुभएको छ त्यो बेलासम्मको बोनस एक्युमुलेट भएर तपाईँले पाउनुहुन्छ भनेपछि अथवा रोगै लागेको अवस्था भयो भने पनि 15 लाख रुपियाँ उपचार गर्ने पैसा पाउँछ। भनेपछि अब तपाईँको 76,515ले तपाईँको रिस्क कभरेज त हुँदैन साथीहरू। अवश्य पनि तपाईँले ब्याङ्कमा राख्न सक्नुहुन्छ, एफडीमा पैसा त ब्याज त कमाउन सक्नुहुन्छ, तर यत्रो रिस्क कभरेज चाहिँ तपाईँले गुमाउन सक्नुहुन्छ। त्यसैले साथीहरू
हामीले बिमा गर्नुपर्छ, तपाईँहरूलाई पनि बिमा गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you very much.